Hello guys, another day अनि एनदर भ्लग, एनदर च्यालेन्जमा स्वागत छ। सो आज 3 दिनपछि काम गर्न गयो होइन, 3 दिनपछि काम गऱ्यो। सो आज मौसम चिसो चिसो छ होइन, पानी पानी पऱ्यो, तर काम गर्न चाहिँ बहुत मजा छ, मजा आहा मौसमले। तर सामान चाहिँ यस्तो गह्रौँको आज चाहिँ गह्रौँको भन्दा नि त्यो सामान चाहिँ एउटा हातले उचाल्नु पर्ने थियो यस्तरी म आफूभन्दा ठुलो हल्कोमा होइन। सो कन्टिन्यू आज चाहिँ 48वटा उचालेको अघि 11:30 बजीसम्म होइन। अनि सो हात चाहिँ बहुत दुखेछ, एक त मेरो यो हात दुखिरहेको थियो, अनि त्यसमाथि झन् हात दुखिरहेको छ, रुगा लागेका गाइज होइन। त्यही पनि अब काम त फेरि हान्नै पऱ्यो गाइज होइन, दुखे पनि अनि जसो तसो हान्यो। अनि आजको काम पनि अब गाह्रो काम सक्यो, अब आनन्दको काम छ आज चाहिँ। सो अनि अर्को कुरो चाहिँ हाम्रो कम्पनीमा चाहिँ अब खै के भएर कम्पनीले चाहिँ अब काम चाहिँ काट्ने अरे होइन, छाना काटेर, छाना भनेको एक्स्ट्रा टाइम काटेर अब चाहिँ कम्पनी एउटा डिपार्टमेन्ट जतिजना त्यसको 50%ले काम ओटी गर्ने, 50%ले ओटी नगर्ने के डेली होइन, मिलाएर हुन्छ नि रोटेसनमा गर्ने अरे। सो अब चाहिँ झन् कोरियामा चाहिँ कमाइ हुने भनेको जति धेरै काम गर्यो ओटी एक्स्ट्रा टाइम काम गर्यो त्यति धेरै पैसा हुने हो नि त। सो अब हाम्रो कम्पनीमा चाहिँ अब सब काट्यो, अब सेलेरी अब एकदम थोरै आउँछ होइन। अब सामान आहा भन्दै थियो, अब सामान आहा तर किन ओटी काटेको यो चाहिँ थाहा भएन। कहिलेबाट काम बढी हुन्छ कुन्नि खै, अब झन् सेलेरी कमाउने भयो होइन। सो पहिला पहिला भन्दा पनि झन् कमाउँछ गाइज यो अबदेखि चाहिँ। सो अनि आज चाहिँ खाना पनि रुगा लाखा गाइज। सो अनि आज पनि खाना फेरि गाइज माछा दिएको थियो होइन, माछा अनि मोमो। मोमो चाहिँ पकाएको जस्तो हुन्छ नि, जस्तो नेपालमा चाहिँ स्टिम मोमो, झोल मोमो यस्तो हुन्छ नि, त्यस्तो खालको होइन। यहाँ कोरियामा चाहिँ मोमो तिन चार थरीको हुन्छ, लाइक भातसँग खान मिल्ने क्या। कुनै सुपवाला एकचोटि मैले भिडियो पनि देखाएको थिएन। आज चाहिँ कस्तो तरकारी टाइप आइटमको देखाएको थियो, मोमो थियो, मोमोको साइडमा चाहिँ अनि सागहरू टक्क त्यो तरकारी आइटम मोमै हो तर तरकारी आइटम के हो के हो कसरी पकाउँछ होइन। सो त्यो थियो, मलाई चाहिँ त्यति मन पऱ्यो, त्यो खाएन। अनि माछा थियो, माछा चाहिँ मलाई मन पर्थ्यो अनि माछा खाएँ। सुप पनि मिठो थियो होइन। आज म सुपमा चाहिँ पुरा बन्दकोपी, मासु, किम के के हालेर सुप बनाएको थियो, लाइक मलाई मिठो लाग्यो, मैले खाएँ होइन। त्यो पेट डुम्म भयो। त्यो फेरि गाइज आइसकेँ म होइन, नुहाइधुवाइ पनि गरिसकेँ रुममा आएर काम जनतन सक्यो, बल्ल बल्ल सक्यो गाइज। ओ मा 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 ओटी छैन भन्छ, एक्स्ट्रा काम छैन भन्छ होइन, काम यस्तो धेरै आएको छ होइन। सो आज चाहिँ आजको कहानी एकदम दर्दनाक छ होइन गाइज। सो म सब सुनाउँछु डिटेलमा होइन। सो आज के भयो भने होइन, अब सामान आज चाहिँ एकदम धेरै आएको थियो, लास्टै धेरै, लाइक हुन्छ नि अहिलेसम्म आएको थिएन कि त्यति धेरै सामान आएको थियो आज होइन। अनि त्यो चाहिँ हामीले ताक्का हाने त्यो सामानहरू हुन्छ नि, त्यो सामानहरू एकदम बहुमूल्य सामान हो। अनि त्यो सामानलाई चाहिँ राम्रोसँग ताक्का गरेर अनि रेकिङ भन्छ क्या, रेकिङ भनेको चाहिँ अब झुन्डाउनु कि भोलि होइन काम गर्नको लागि रेडी गरेर राख्ने होइन। सो अनि काम गर्नको लागि रेडी गर्नु पर्यो। अनि आज नन स्टपको लागि हुन्छ नि, छुट्टी हुन 4 मिनट थियो त्यतिखेरसम्म काम गरेर होइन, डाइरेक्ट हात धोएर अनि आएको कि लाइक त्यति धेरै काम गरेको कि आज। नत्र नि हाम्रो कम्पनीमा के हुन्छ नर्मल्ली 8 बजीसम्म काम हो भने चाहिँ 7:45 40मा चाहिँ के हुन्छ भने 7:45 40मा चाहिँ काम सकिन्छ। अनि त्यहाँ छङ्सो गर्ने अनि त्यो सामानहरू लाइक पानीहरू केमिकलहरू ढाक्न पर्छ नि त, त्यो ढाक्ने होइन, त्यस्तो हुन्छ नि त खासमा। तर आज 56सम्म काम गरेको होइन, 4 मिनट बाँकी थियो। सो अनि हामीले चाहिँ यस्तो बिजी थियो नि, भोटेले चाहिँ कस्तो पापी क्या, लाइक हुन्छ नि काम केही न, लाइक हामीले पुरा रेकिङ गरिरह्यौँ, रेकिङ गऱ्यौँ गएको गयो होइन। आज हामी टोइलेट जाने पनि दौड्दै गएर दौड्दै आएको, लाइक सामान चाहिँ ढिलो हुन्छ रेकिङ गर्न अनि ढिलो बेरसम्म लाग्छ भनेर चाहिँ हामी टोइलेट पनि जाने बित्तिकै आयौँ क्या, दौड्दै गयो दौड्दै आयौँ होइन। हामी दुईजना नेपाली, एउटा कोरियन चाहिँ होइन पुरा मोबाइल चलाएको, त्यो पुरानो होइन हुनलाई, अब हामीले त्यसलाई केही भन्न मिल्दैन के, किन भन्दाखेरि चाहिँ जस्तो अब नयाँ नयाँ लाइक 6-7 वर्ष 4-5 वर्ष भएको कोरियन छ नि, त्यसलाई चाहिँ हामीले हामीलाई हेल्प गर, गाह्रो भयो सकिन्न भन्ने नि हेल्प गर्छ। अनि त्यसले पनि हेल्प गर्छ होइन, आज पनि हेल्प गर्यो, त्यसले गरेर नै चाँडै सक्यो होइन। अनि त्यो तर पुरानो पुरानो 20-30 वर्षको बुढो, 20-30 वर्ष कम्पनीमा काम गरेको तिनीहरू चाहिँ हेल्प चाहिँ गर्दैन कि, लाइक हुन्छ नि उनलाई साइको साइको हुन्छ कि बरु अरू काम अझै थपिदिने काम गर्छन् होइन, तर हेल्प गर्दैनन् कि। हामीलाई चाहिँ कस्तो हुन्छ नि ओभर टाइम गर्दाखेरि चाहिँ होइन, लाइक अब नर्मल कामहरू गर्दा चाहिँ दिन्छ, तर ओभर टाइममा चाहिँ हामीलाई हेल्पै गर्दैनन् क्या तिनीहरूले। अनि हामीले चाहिँ आज 84वटा सामानलाई अनि ताक्का, पहिला सामानलाई एउटा बाकसमा आउँछ, बाकसबाट निकाल्ने अनि ताक्का हान्ने, फेरि झुन्ड्याउने, भोलि काम गर्नको लागि रेडी गर्ने हो नि त होइन। छिटो छिटो हुँदैन क्या, त्यहाँ ताक्का हान्नुपर्छ क्या, राम्रोसँग चेक गर्नुपर्छ कतै ठोक्केछ, कतै घाउचोट लाग्छ कि भनेर चाहिँ होइन। अनि गइरहेको थियौँ, त्यसले पुरा मोबाइल चलाएको, मस्त मोबाइल चलाएको होइन।
हेल्पै गरेन क्या त्यसले होइन। अनि हामीले अर्को चाहिँ एकजना कोरियनलाई भन्यौँ, अनि कोरियनलाई भनेर चाहिँ त्यसले हेल्प गर्यो, हेल्प गरेर बल्ल तल्ल सक्यो होइन। कोरियनहरू यस्तो हुन्छ कि एउटै फानमा पनि दुईवटा दुईतर्फी मान्छे क्या। पुरानो बुढोले हेल्पै गरेन होइन, नयाँले चाहिँ गर्दै हामीलाई सकिन्न भनेको, अनि त्यसले चाहिँ हेल्प त्यो पनि गएर बस्न बसेको थियो होइन। लाइक त्यो चिलमा आधी घन्टा गएर टोइलेट बसेर आयो, अनि आएपछि हामीलाई गरिदियो भनेको अलिकति भए नि काम गरिदियो। अनि काम गरेपछि अलिकति छिटो भयो क्या होइन। लाइक तर अर्कोले त्यही बस्यो होइन, त्यही बस्यो, फेरि त्यो टोइलेट पनि गयो होइन, त्यही मोबाइल चलायो मस्त। जाडो भयो भने हिटर थियो हल्का, आज चाहिँ मौसम हल्का फुल्का हावा चलेर चिसो पनि थियो होइन। जाडो भयो भन्दै आचु चुवा चुवा भन्दै होइन, पुरा हुन्छ नि के अरे हिटर हुन्छ हाम्रो डिपार्टमा चाहिँ, हिटर छ क्या कम्पनीले दिएको। अनि हिटर तापेर बसेर मोबाइल चलाएको छ होइन। एक दुईवटा काम यताउति त्यो कथेरकै त्यो सामान निकाल्थ्यो, त्यो हाम्रो काम नै अरूको काम गरिदिरहेको छ होइन। यति रिस उठेर होइन, अनि अझ छिटो छिटो पाल्ली पाल्ली गर भन्छ क्या, अझै हुन्छ नि पाल्ली पाल्ली गरी सब गर्नुपर्छ भन्छ नि, त्योभन्दा झन् रिस उठ्छ क्या। एक त कन्टिन्यू काम हाने होइन, त्यसमाथि नि पाल्ली पाल्ली भन्छ होइन। अब काम नगरेको पनि हुन्छ होइन, हामी काम गर्न आएको, अब काम धेरै भयो भनेर हामीलाई नराम्रो पनि होइन कि होइन, काम गर्नै पर्छ, कन्टिन्यू दिनै पर्छ होइन। अरू दिन रेस्ट गरिन्थ्यो नि, आज काम गरेर ठिक छ, तर के चिज गर्ने अनि आफूले चाहिँ मोबाइल चलाउने अनि गाली गर्ने क्या, छिटो गर, यो भएन यसरी, यो त्यो भन्छ, त्योभन्दा रिस उठ्ने क्या होइन। आज त्यस्तै भएको थियो। अनि धन्य एउटा कोरियनले, अर्को कोरियनले चाहिँ एकचोटि दाइ यसलाई रेकिङ गरिदे भनेको, अनि त्यसले चाहिँ गरिदियो होइन, सजिलो भयो। न त नि एउटै फानमा कोरियन, एउटैको कोरियन हुन् नि तिनीहरू, एउटा कोरियनले चाहिँ हेल्प गर्छ, एउटा गर्दिनँ होइन। कोही कोही त यस्तो चुतिया हुन्छ नि त्यो। अनि त्यो हाम्रो नेपाली दाइले पनि बहुत त्यसलाई हामीले नेपालीमा बहुत गाली गरिन्छ क्या, त्यसले बहुत गाली खान्छ क्या, त्यसले हेल्प पनि गर्दैन हामीलाई, अनि रिस उठाउँछ क्या, अझै छिटो छिटो गर, यो पनि गर्नुपर्छ भनेर अराउँछ क्या होइन। लाइक हाम्रो फान्जाङले बरु कहिले भन्दैन, हाम्रो फान्जाङको डिपार्टको हेडले चाहिँ काम चाहिँ मिलाएर गर, धेरै गर्न पर्दैन तर सक्नुपर्छ, राम्रोसँग गर भन्छ होइन। धेरै काम अराउन। त्यो अर्को चाहिँ धेरै जान्ने भएर चाहिँ त्यो फान्जाङसँगै आएको, त्यसलाई कामहरू थाहा छ कि होइन, धेरै कामहरू सबै थाहा काम। अनि त्यसले चाहिँ जान्ने भएर आफैले जबरजस्ती सामानहरू ल्याइदिने, जबरजस्ती काम गराइदिने गर्छ क्या होइन। फान्जाङभन्दा जान्ने हुन्छ कि, लाइक फान्जाङले चाहिँ केही भन्दैन, बरु बसे पनि टोइलेट गए पनि होइन, तर त्यो चाहिँ धेरै कराउँछ। त्यस्तै आज पनि त्यस्तै हो होइन। दिउँसो पनि पुरा अब टाइम सकेर भात खाने बेला भएछ, ल यो हानेर ल्या भन्छ होइन, टाइमै थिएन क्या। अनि त्यो हान्नलाई 20-25 लाग्थ्यो, आज अनि एउटा कोरियनले आएर भन्यो यसलाई 10 मिनटमा सक्थ्यो, छिटो छिटो टाइम छैन भनेर झ्यापझुप हानेर पठाइदिएको। लाइक कोरियनहरू कोही राम्रा पनि हो नि कोही न, यति रिस उठ्यो त्यहाँ त बहुत रिस उठ्छ होइन गाइज, पिट्ने मिल्ने भए होइन। नेपाल जस्तो दह्रो पिटी खान्थ्यो, तर गाली चाहिँ दह्रो खान्छ त्यसले, बहुत रिस उठ्ने क्या कोरियनहरू आमामा। आफूले अनि फेरि जसले गर्छ नि त्यसले चाहिँ कहिले पनि छिटो गर अनि धेरै काम अराउन क्या, जस्तो हाम्रोमा त्यसले काम गर्दैन आफूले अनि अरूलाई अराउने क्या, त्यो बानी हुन्छ नि। काम गर्दाखेरि कति समय लाग्छ, कति गाह्रो हुन्छ अनि फिल भएन नि त, त्यसले धेरै पहिला गऱ्यो होला, अहिले गर्दैन हामी भएर विदेशी भएर, ल ठिक छ नगरोस्, तर नगरे पनि त्यसलाई चाहिँ पुरा गाली गर्ने, गाली गरेर छिटो छिटो सक भन्दा चाहिँ रिस उठ्छ होइन। ओ गाइज फाइनल्ली खाना पनि खाइयो गाइज होइन। हाम्रो भाइ पनि आएको छ, भाइको चाहिँ 9 बजीसम्म काम थियो। सो आज चाहिँ 3 घन्टा काम गरेछ। आमा मेरो फानमा कामै छैन, भाइको फानमा 3 घन्टा ओटी। सो अनि म चाहिँ खाएर खाना हल्का नास्ता खाइसकेँ। सो भाइ चाहिँ अब भर्खर आएको, अब नुहाइधुवाइ गरेर टक्क खान्छ अरे। सो गाइज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि भोलि नयाँ दिन नयाँ च्यालेन्ज नयाँ भिडियोको साथ फेरि भेटौँला है त। अहिलेको लागि bye guys, love you guys, love you Nepal.